साथीहरू, आजबाट बुटवल पावर कम्पनीको एफपिओ खुलेको छ। धेरै साथीहरूले मलाई प्रश्न गरिरहनु भएको छ कि बुटवल पावर कम्पनीको जुन एफपिओ छ त्यसमा लगानी गर्नु ठिक हुन्छ कि हुँदैन भनेर। त्यही सम्बन्धी मैले केही भन्नु मन लागेको छ साथीहरू। बुटवल पावर कम्पनीको जुन एफपिओ छ त्यो एफपिओ अहिले 501 रुपियाँमा हाल्न पाउनुहुन्छ, तपाईँहरूले आवेदन गर्न पाउनुहुन्छ भने यसको मार्केट प्राइस अहिले 630-35को हाराहारीमा छ, 600को हाराहारीमा छ। साथीहरू, सरस्वती रूपमा हेर्दाखेरि त तपाईँले एफपिओ हाल्दाखेरि अहिले घट्दो मार्केटमा घाटा लाग्छ कि भनेर सोच्न सक्नुहुन्छ, त्यो सोच्नु स्वाभाविक पनि हो। तर एफपिओ अब यदि बढ्दो मार्केट छ भने हाइड्रो पावरको जुन एफपिओ छ हाइड्रोमा लगानी गर्नु राम्रो मानिन्छ दीर्घकालीन रूपमा। त्यो भएको कारणले गर्दा ढुक्क भएर लगानी गर्नुभयो हुन्छ। तर सरस्वती सर्ट टर्मको रूपमा हेर्दाखेरि चाहिँ यो एफपिओले घाटा लाग्छ कि भन्ने सोच्नुहुन्छ भने त्यो सोच्नु पनि स्वाभाविक नै हो। साथीहरू, म यति नै भन्न चाहन्छु। अब कहाँबाट लगानी गर्ने, कुन ठाउँबाट आवेदन दिने भन्दाखेरि तपाईँले अनलाइन आस्पा मार्फत संसारभरिबाट गर्न सक्नुहुन्छ। त्यसै गरी आस्पा मार्फत आस्पा सदस्य भएका ब्याङ्कहरूबाट जुनसुकै ब्याङ्कमा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ र आवेदन मिनिमम 10 किता दिन सक्नुहुन्छ, 5010को यसरी आवेदन गर्न सक्नुहुन्छ। साथीहरू, म यति नै भन्न चाहन्छु। तपाईँहरूको जिज्ञासा थियो धेरै नै बुटवल पावर कम्पनीको, त्यो भएको कारणले गर्दा मैले आजको यो भिडियो बनाएको हुँ। यसमा केही सल्लाह सुझाव छ भने मलाई कमेन्ट गरिदिनु होला। धन्यवाद।